श्री स्वस्थानी व्रतकथा अध्याय 22। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिव भट्ट र सतीले आँखाले देखेसम्म हेरे। देख्न छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देख्न छाडे त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न लागे। दैव संयोग त्यही बखत रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। तब श्री महादेवका दूत आए विमानमा बसालेर कैलाशपुर लगे। तब ती दुवै दम्पति दिव्य देह भई कैलाशपुरमा शिवका पार्श्वमा भएर रहँदा भए। यता शिवा शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै गए। डोलेहरूले पनि यस वनका नाम यो हो, यस वृक्षको नाम यो हो भनेर बताउँदै गए। जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यहाँ बास बसेर खान पिउन पिन गरी सुते। थाकेका हुनाले भुसुक्क निदाए। त्यही बेला श्री महादेवको श्रापले चोरहरू आए। गोमा ब्राह्मणीका माता पिताहरूले दिएको सम्पत्ति र शरीरको गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरेको देखेर अधैर्य भई गोमा रुन कराउन लागिन्। तब डोलेहरूले भने, हे गोमा नरौ, थाकेका हुनाले हामीलाई पनि साह्रै निन्द्रा परेछ। यस्तो नजाति भयो, हामी अभागी रहेछौँ। अब तिम्रो माता पितालाई के भनौला? अब तिमीले जसो भन्छौ भन्नेछौ। डोलेहरूले यति भनेको सुनि गोमा भन्दछन्, हे भारवाहकहरू हो, अब तिमीहरू यहीँबाट फर्क। तिमीहरूलाई लगेर म के खान दिउँला? यो समाचार मेरा मातापितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलेहरू हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना आफ्ना घर जान भनी फर्किएपछि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफुल खाई त्यहाँबाट ठूलो पर्वतमाथि पुगे। अनि गोमा भन्दछिन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भए, के गरौँ भनी बाटोमै अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्। अत शिव शर्मा साह्रै दया लाग्यो र गोमालाई काखमा राखेर स्नेहपूर्वक भने, हे स्त्री, यहाँ फलफुल केही पनि पाइन्न, यस जलाशय पनि छैन। यस्तो स्थानमा म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गए फलफुल पनि पाइन्छ र जलाशय पनि छ, जाउँ हिँड भनी बुझाइ हात समातेर सुस्त सुस्त हिँडाइ लगे। गोमा पनि, हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केरा हाल्दै बिस्तारै बिस्तारै गइन्। पर्वतको फेदमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपेर खान दिएर पानी पनि पिउन दिए। अनि हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। अनि त्यही एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो भनी देखाएर गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना माता पिताको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोहेर केही लाभ छैन भनी धैर्य धारण गरेर कुचोले माकुराको जालो मिल्काई कसिङ्गर बढारिरहिन्। घरमा जे भएको खाई गोमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहिन्। त्यसपछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, हे स्त्री, त गर्भिणी भइस, हाम्रो घरमा सम्पत्ति छैन, गर्भधारण कर्म कसरी गर्ने, फेरि सुत्केरीमा के खर्च गरौँला? यसका निम्ति म परदेश गएर कसैसित केही मागी ल्याउँछु। तैँले आफ्नो शरीर र घरको रक्षा गरेस, केवल रोइ कराई मात्र नगरेस भने। आफ्ना स्वामीको त्यस्तो वचन सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी कहाँ जान मन गरेका? म स्त्री जातले के गर्छु, के खाने, फेरि मलाई यहाँ को देला? विशेष तपाईँ वृद्ध भए काले कसैलाई पठाउँ, यहाँ यजमानहरूलाई कहाँ गई जो मिलेको मागेर ल्याई सञ्चय गरौँ, अत कहीँ पनि जाने मन नगर्नुहोस् भनी र शिव शर्मा फेरि भन्दछन्, हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणहरूको कर्म नगरी हुँदैन। एक महिना त म आइपुगिहाल्छु, तबसम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनीहरूका घर गई भिक्षा मागेर खाएस भनी बुझाए। यति आफ्ना स्वामीले भनेपछि गोमाले मन्जुर गरिन् र अनि शिव शर्मा भिक्षा माग्न भनी परदेश हिँडे।
एक दुई दिनको बाटो हिँडेपछि नारायणी गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका दुई पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिव शर्माले नारायणी गङ्गा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गई मलाई नित्य पूजा गर्न केही फलफुल देऊ भनी मागे। ती ऋषिका आश्रममा वरिपरि प्रशस्त फलफुल थिए। ती शिव शर्माको कुरा सुनि ती वृद्ध दम्पतिले तिमी को हौ, कहाँबाट आयो भनी सोधे। अनि शिव शर्माले भने, म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ। घरमा पत्नी गर्भिणी हुनाले गर्भधारणका निमित्त कर्म गर्न भिक्षा माग्न भनी हिँडेको भने। तब ती वृद्ध ब्राह्मणले आफ्नै टिपेर लैजाऊ भनेर ती शिव शर्मा आफै वृक्षमा चढी फल फुल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको हाँगो भाँची शिव शर्मा रुखबाट लडेर मृत्युवरण गरे। ती शिव शर्मा मरेपछि महादेवको रूप धारण गरी कैलाश पुगे। पार्वतीले महादेव आउनु भएको देखिन् र सुनको कमण्डलुले पाउ धोई भित्र लगेर बसालेपछि भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्। राम्री स्वास्नी पाएपछि सबै कुरा बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झाउनु भएछ र आउनुभयो। हेर, सुखमा बसेकी त्यो गोमालाई कलबल छलले ल्याएर गर्भिणी तुल्याई दुःख दिई त्यस्ता स्थानमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो के गरेर खाली? यति पार्वतीले भनेको सुनि महादेवले हाँस्दै भन्नुभयो, हे प्रिय, सेवक र भक्त भन्दा पनि पाप पनि गर्नुपर्दछ। गोमा पनि अब खुसी हुनेछिन्, सन्देह नगर। त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेर पनि फर्केनन् र गोमाले अनेक दुःख सही चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भधारण कर्म गराइन्। मास पुरा भयो र सबै राजलक्षणले युक्त छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी ब्राह्मणका मर्यादाले नामाकरण गराइन्। ती ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरेर नवराज नाम राखिदिए। घर जाने बेलामा, हे गोमा, यो बालक सबै राज लक्षणले युक्त छ र राजा पनि हुन सक्दछ र तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द मानी श्रद्धासाथ भोजन दक्षिणा दिई विदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी धागो काटेर पालन पोषण गरिन्। नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठूला भई खेल्न जाँदा मित्रहरूले जे भने त्यो पनि सुनिरहन्थे, झगडा गर्दैनन्थे। खेलिसकेर सरासर घर आउँदथे। आमाले जो दिएको खाएर सन्तोषले रहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा प्रसन्न भई यजमान कहाँ गएर भनिन्, हे यजमान हो, मेरो छोरा नवराज आफ्ना साथीसँग खेलेर घर आउँदछ, खान देऊ पनि भन्दैन, किन देउनु पनि भन्दैन, रिस पनि गर्दैन, यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। फेरि मेरो स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन, सबै यजमानहरूका दयाले जिनतिन एक छाक खाएर बाँचिरहेको छु। अब त्यसको चुडाकर्म र व्रतबन्ध कसरी गराइदिउँ भन्ने चिन्ता लागिरहेछ। गोमाको त्यस्तो वचन सुनेर यजमानहरूले आफ्नो श्रद्धाले जो सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार पारी ब्राह्मणहरू डाकेर नवराजको चुडाकर्म र व्रतबन्ध गराइदिए अनि वेद पुराण आदिको शिक्षा दिलाए। एक दिन नवराजको चाल चलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्नि स्वामीकी कन्या चन्द्रवती छिन्, तिनैसित गराइदेऊ। सबै सामग्री ठिक पार। यजमानहरूको यस्ता वचन सुनि गोमा भन्दछिन्, हे यजमान हो, मेरो छोरोको कमाई छैन, घरमा सम्पत्ति छैन, त्यस्तालाई कन्या कसले देला, विवाह कसरी गरिदिने? यति सुनेर यजमानले भने, हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौँ, के के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमा भन्दछिन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूको यस्तो दया, हामी धन्य रहेछौँ भनेर विवाहको सामान समस्त सामग्री जे जे चाहिएको थियो मागिन् र यजमानहरूले दिए। अनि असल दिनमा लग्न ठहर्याई ब्राह्मणहरूको मर्यादाले वरुणपुरका अग्निस्वामीको कन्या चन्द्रवती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएको बेलामा तिनका मित्रहरूले, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौँ, तर अबदेखि तिमीलाई हामी बिना बाबुको छोरा भन्दछौँ। तिम्रो पिता भए तिनको नाम के हो? तिमी कसका छोरा हौ? हामीलाई भन। यति आफ्ना मित्रहरूले भनेको सुनि नवराज केही उत्तर दिन नसकी घर आएर, हे माता, म कसको छोरो हुँ? मेरा पिताको नाम के हो भनी साथीहरूले भनेको सारा कुरा आमालाई सुनाए। अनि मेरो पिता कहाँ छन् भनेर सोधे। नवराजको यति कुरा सुन्न साथ गोमाले वर्षकालमा मेघ वर्षे झैँ अविरल आँसु बगाउँदै भनिन्, हे नवराज, तेरो पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदै भिक्षा माग्न परदेश गएका आजसम्म फर्किएनन्। कतै कहीँ कारण परेर रोइरहेका छन् कि संसारमै छैनन् कि थाहा पाउन सकिन। यति गोमाले भनेको सुनि नवराज भन्दछन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गई विचार गरेर आउँछु। नवराजको यस्तो कुरा सुनेर गोमा भन्दछिन्, हे पुत्र, मेरो मुख हेरेर तेरो पितालाई बिर्सिसकेकी थिएँ, तेरो मुख हेरेर तेरो पितालाई बिर्सिसकेको थिएँ। अब तैँले पनि छाडेर गए म कसको आधारमा बाँच्ने? फेरि तँ गएपछि तेरी पत्नी चन्द्रवती पनि माइत जानेछ, यसकारण कहीँ पनि जान्छु नभन। गोमाले भनेको सुनेर नवराज फेरि भन्दछन्, हे माता, म कहीँ जान्न, म केही भन्दछु, सुन्नुहोस्। पुत्रस्य परमो धर्मो त्रिपुद्वार समो नहि, पितृद्वार न कुरेतु शोच सुखमिच्छति स यति नरकम घोर या वत्स कर्म मेदिनी। छोराको पहिलो र ठूलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु। जुन छोरो भएर पितृको उद्धार नगरी केवल आफ्नै सुख भोगीतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी र चन्द्र सूर्य रहन्छ तबसम्म घोर नरकमा पर्दछ। तब म गर्भमा छँदा गएका मेरा पिता मेरो यो उमेर हुँदा पनि किन फर्केनन्? मरिसके कि जीवित छन्? त्यसको निधो मैले नगरे कसले गर्छ? मरेका भए निश्चय गरेर आउला, बाँचेकै भए साथमा लिएर आउँछु। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ। हे माता, हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता कुरा सुनि गोमा भन्दछिन्, हे पुत्र, त धन्य रहेछस्, तेरो पिता मरेका भए पनि बाँचेकै भए पनि चाँडै नै खबर पाएस् भनी शिरमा हात राखेर आशीर्वाद दिइन्। नवराजले माताको आशीर्वाद थापी दण्डवत प्रणाम गरी स्त्री चन्द्रवतीलाई अहराउने कुरा अहर्याई पिताको खबर गर्न परदेश हिँडे। जाँदा जाँदा केही दिनमा नारायणी गङ्गाको तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीहरूलाई देखेर सोधे, तिमीहरू को हौ, यहाँ किन बसेका? यति सुनेर वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौ। वृद्ध अवस्था भयो र नारायणी गङ्गामा शरीर त्याग गरौँला भनी घर छाडी यहाँ झुपडी बनाई बसेका हौ। तिमी को हौ, यहाँ के कामले आयो? तिनको कुरा यस्ता कुरा सुनि नवराज भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भमा हुँदा गर्भधान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फर्किएनन् र तिनैको खोजी खबर गर्न हिँडेको हुँ। तिमीहरूले देख्यौ कि? यति नवराजको वचन सुनि ती वृद्धहरूले भने, हे नवराज, गर्भधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। त्यहीँ आई आफू नित्य पूजा गर्न फलफूल टिप्न त्यस वृक्षमा चढेका थिए। दैव संयुक्त वृक्षको हाँगो भाँचियो र वृक्षबाट लडेर मरे। हाडखोर त अझसम्म पनि होला, त्यहाँ गएर हेर। यति ती वृद्ध ब्राह्मणले भनेको सुनि नवराज त्यस रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना पिताको हाडखोर देखि, हे पिता, मेरो नित्य भिक्षा माग्न आएका मेरो मुखै नदेखी देख्न नपाई यस्ता स्थानमा आएर रुखबाट लडी प्राण त्याग गर्यौ। यो समाचार म आमालाई कसरी सुनाउला? मेरी माताले शोक गर्दा म के भनेर बुझाउला भन्दै अनेक तवरले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरी हाडखोड बटुली गङ्गा वहन गरेर ब्राह्मणका मर्यादाले दशगात्र क्रिया गरिसकी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो समाचार सुनाई माताले शोक गरेको मात्र हेर्न छ। यसकारण बरु यतै कतै कुनै को सेवा चाकरी गरेर केही द्रव्य लिई घर जानु असल होला भनी नजिकको सहरमा गएर राजाको सेवामा लागे। अनि फेरि अझै कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो। यहाँ खान अन्न छैन, लगाउन लुगा छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने। अत म केही दिनमा माइत जान्छु। तपाईँले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन। त म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रवती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेकोदेखि भिक्षुक रूप महादेवहरूले देवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्। छोरा बुहारीले पनि छाडेर गए। म यस्तो अवस्थामा परेँ, धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरा अपराध क्षमा गर। हे शम्भु, हजुरलाई कोटी कोटी नमस्कार छ। अब मेरो रक्षा गर कि यो प्राणहर भन्दै आँसुका धारा बगाई रोई कराई बौलाई जस्तै भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस्, त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि? आज्ञा भए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि महादेव भन्दछन्, हुन्छ त्यसो गर भनी आज्ञा दिनुभयो। अनि पार्वतीले सप्तऋषिलाई डाकी, तिमीहरू मत्स्य मण्डलमा जाओ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आओ। यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण व्रतविधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस् भनेर मत्स्य मण्डलमा पुगी चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँ को दुखी छ भनी सोधे र गोठालाहरूले यहाँ चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्, सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छिन्, त्यही गई सोध भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनीहरूको घर पुगे। गोमाले पनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर पिता बसालिन्। हे ऋषिश्वर हो, म यति पापिनीका घरमा आई के कामले दर्शन दिनुभयो? आज्ञा होस् भनी सप्तऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौँ। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पार्वतीकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। हात खुट्टाका नङ काटी पवित्र भई एक भक्त रही एक चित्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 जातका फूल र नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराई रक्तचन्दन, श्रीखण्ड, सिन्दुर, पुष्पमाला, वस्त्र, धूप, दीप र नैवेद्य, मेवा, मिष्टान्न, कस्तुरी भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभए आफै भन्नु र आफै सुन्नु। आफ्ना खाट, इँटा, धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामका यानि कि इच्छाले व्रत गरेको छ, मेरो अमुक कामना सिद्ध होस् भनेर अर्घ दिई जप ध्यान स्तुति गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छिन् भने, हे गोमा ब्राह्मणी, ध्यानपूर्वक सुन। पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी, त्रिनेत्र भएकी, कमल पुष्प झैँ मुख मण्डल भएकी, नाना अलङ्कार पहिरी सिंहासनमा बसेकी, खड्ग चर्म र नीलो उत्पन्न लिएकी, चार बाहु भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई हृदयदेखि सम्झी त्यही मेरो पनि पूजन गर्नु भनी श्री स्वयं महादेवले आज्ञा भएको छ। यस्ती श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्र पाठ गर्नु। नमस्ते नमस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादातम देवी व्रतपूर्ण तमस्य।
हे जगतमाता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पूरा भयो भनी प्रसाद झिक्नु र अष्टोत्तर 100 रोटी, अष्टोत्तर अक्षता, अष्टोत्तर बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए मेरो अमोघ कार्य सिद्धि होस् भनेर गङ्गा नदीमा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागरण बस्नु। हे गोमा, यति गरेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ। अन्यथा नमाने यही व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाइथिन्। अब हामी जान्छौँ। यति सप्तऋषिले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे सप्तऋषेश्वर हो, म यस्ती पापिनीका घरमा केही छैन, के आतिथ्य गरौँ? पसलबाट पान किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लरियो लिएर घरबाट निस्किन्। त्यसै बेला सप्तऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि 7वटा सुनका कौडी आफूहरू बसेको पिरुका मुनि छाडेर गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथा सप्तऋषि व्रत उपदेशन द्वाविशो अध्याय।